पहिलो थेसलोनिकीको पुस्तक 5:18 पावलले भन्नुहुन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। धेरैचोटि हामी प्रश्न गर्छौँ नि प्रभुलाई, प्रभु तपाईँको इच्छा मेरो जीवनमा के छ? What is your will in my life? प्रभुलाई हामी भन्छौँ नि, बाइबलले हामीलाई अलरेडी लेखेको छ, परमेश्वरको इच्छा चाहिँ के अरे? धन्यवादी जीवन जिउने। बुझ्दै हुनुहुन्छ? परमेश्वरको इच्छा धन्यवादी जीवन जिउने। प्रभुले तपाईँलाई कुन उद्देश्यले बनाउनु भएको, तपाईँको कलिङ, तपाईँको बोलावट के हो भन्ने कुरो तपाईँ मलाई थाहा छैन भने हामीले सानो कुरोबाट स्टार्ट गर्नुमा चाहिँ के अरे? धन्यवादी हुने। जब हामी परमेश्वरको इच्छा बाइबलमा हामी लेखेको, उहाँले प्लेनली लेख्नु भएको छ, जब त्यो कुरोहरूमा हामी धन्यवादी हुन्छौँ, when we become thankful on those things, प्रभुले हामीलाई हाम्रो बोलावट कुन उद्देश्यले प्रभुले तपाईँ मलाई बनाउनु भएको त्यो कुरो प्रभुले तपाईँ मलाई रिभिल गर्दै जानुहुन्छ है।